नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियोमा। सदा चाहिँ हजुरहरू माझमा उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। केही हप्तादेखि चाहिँ अलिक बिजी रहेको कारणले गर्दा चाहिँ म हजुरहरूमाझ लाइभ र रेगुलर नेप्से अपडेट दिन पाइरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। र हामी आज चाहिँ नेप्से अपडेट दिने क्रममा चाहिँ आज हामी नेप्से हेर्छौँ भने 57.56 अङ्कको वृद्धि रह्यो। 2716मा ओपनिङ भएको हाम्रो मार्केट 2772.22 रहेको छ। यो भनेको क्लोजिङ बराबरै रहेको छ र हाम्रो लो भनेको 2715.78 रहेको थियो आजको दिनको। र त्यस पछाडि हेर्छौँ भने 57 अङ्कको वृद्धि रहेको छ, 2.12 अङ्कको वृद्धि रह्यो र क्यान्डल पनि राम्रो क्यान्डल बनेको छ। र रेसिस्टेन्स अहिलेको रेसिस्टेन्स हेर्छौँ भने नेकेड अहिले रेसिस्टेन्स हेर्दाखेरि चाहिँ यो दुईवटा क्यान्डल जुन रहेको छ अगस्त 27 र 28को यो लेभल रहेको छ जुन 2820, त्यो लेभललाई रेसिस्टेन्स मान्न सक्छौँ अहिले भने हाम्रो त्योभन्दा पछाडिको रेसिस्टेन्स सपोर्ट भनेको चाहिँ सपोर्टको रूपमा मान्दाखेरि यही लेभल पनि 2720को एरिया पनि एउटा माइनर सपोर्टको रूपमा रहन सक्छ। र त्यसै गरी अर्को सपोर्ट हेर्छ भने 2700 को यो 2680देखि 2700को लेभल अर्को सपोर्ट रहन सक्छ भने पिभोट पोइन्टबाट हजुरहरूलाई म देखाउनु छु के कस्तो रहेको छ भनेर। र अहिलेलाई हामीले हेर्दाखेरि चाहिँ पिभोट पोइन्टको रेसिस्टेन्स रहेको थियो 2762, त्यो लेभललाई ब्रेक गरेर गएको देखिन्छ भने अबको लेभल भनेको 2813 नियर भनेको यो हाम्रो यही लेभल, यो अघि मैले भनेको रेसिस्टेन्स लेभल रहेको छ, त्यो भनेको पिभोट पोइन्टको R4 रहेको छ, रेसिस्टेन्स 4 भने सपोर्टको रूपमा अहिले 2710 रहेको थियो हिजोसम्म भने आज 2772 चाहिँ हाम्रो नेप्से रहँदा 2762 चाहिँ हाम्रो सपोर्टको रूपमा रहेको देख्न सकिन्छ पिभोट पोइन्टबाट हेर्दा। बोलिन्जर ब्यान्डबाट हामी हेर्छौँ भने अप्पर ब्यान्डभन्दा माथि गइसकेको छ हाम्रो मार्केट धेरै नै। यो ट्रेन्ड लाइन जुन मैले अगाडि बनाएको थिएँ यो लेभलसम्म सपोर्ट रहन सक्छ भनेर, त्यस पछाडि ब्रेक गरेर तल आएको थियो भने अहिले चाहिँ फेरि ब्रेक गरेर माथि गएकाले मैले यो मुनि ल्याएको चाहिँ छैन, तर ब्रेक गरेर माथि गइसकेको छ विथ भोल्युम। त्यो हिसाबले पनि अहिलेलाई यही ट्रेन्ड लाइन पोजिटिभ मानेर जान सकिन्छ कि भनेर मैले राखेको छु। र 200 डेज मुभिङ एभरेज हेर्दाखेरि चाहिँ 2677 रहेको छ र बोलिन्जर ब्यान्डमा थियो हामी। बोलिन्जर ब्यान्ड हेर्दाखेरि चाहिँ अप्पर ब्यान्ड भनेको 2740 थियो, 2772 यो पनि ब्रेक गरेर गइसकेको छ भने बोलिन्जर ब्यान्डबाट भित्र आउन सक्ने सम्भावना पनि रहन्छ भने एकदम एक्सट्रिम बुल चलिरहेको छ भने चाहिँ बाहिर बाहिर नै मार्केट माथि जान सक्ने पनि देखिन्छ। र त्यसै गरी Bollinger band positive, 200 days positive र 50 डेज हेर्दाखेरि 2620 रहेको छ र 20 डेज हेर्दाखेरि 2646 रहेको छ, लगभग 100 अङ्कभन्दा पनि तल। र 5 डे मुभिङ एभरेज हेर्छ भने 2715, यो पनि एकदम पोजिटिभ रहेको देख्न सकिन्छ। कारोबार रकम हेर्छ भने एकदमै हाई रहेको छ आजको कारोबार रकम। यो कारोबार रकम हेर्छ भने हामी यो कारोबार रकमलाई हामीले ट्याली गर्दाखेरि चाहिँ 31 जुलाई पछाडिको चाहिँ सबैभन्दा धेरै कारोबार रहेको छ। यो 31 जुलाई भनेको लगभग 7/13 भनौँ अहिले, भनेपछि लगभग हाम्रो 6 महिनापछिकै धेरै भोल्युम आएको देख्न सकिन्छ। यो भनेको हाम्रो यो बेलामा हाम्रो 26 अरबको कारोबार आएको थियो र चनाखो पनि हुनुपर्छ, कारोबार रकम बढिरहेछ भन्दैमा हामीले चाहिँ नेप्से पनि बढिरहन्छ भन्ने पनि होइन। र म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट एकदम पोजिटिभ नै छ। म्याक्डीमा पनि हिस्टोग्रामका लाइनहरू लामा लामा, ग्रिन लामा लामा छन्। र आरएसआई चाहिँ हेर्नुहुन्छ भने योभन्दा अगाडि करेक्सन आएको थियो हाम्रो 24 जुलाईमा, त्यो बेलामा चाहिँ 84 थियो भने अहिले 76मा पुगिसकेको छ। आरएसआई सबै पोजिटिभ नै रहेको छन्। कारोबार रकम 13 अर्ब रहेको छ र हामीले टार्गेट पनि हेरेका छौँ फिबो एक्सटेन्सनबाट। पिभोट पोइन्टको टार्गेट अबको भनेको 2813 रहेको देखिन्छ भने अब फिबो एक्सटेन्सनबाट के छ हेरौँ। फिबो एक्सटेन्सनबाटको चाहिँ अबको टार्गेट भनेको चाहिँ जुन हामीले लो यो लेभललाई मानेका छौँ भने हाई चाहिँ यो लेभल रहेको छ 30 नोभेम्बरको क्यान्डल। त्यस पछाडि अर्को यो एक्सटेन्सनको लो 23 डिसेम्बरको क्यान्डललाई मानेर अगाडि बढ्दाखेरि चाहिँ यसले टार्गेट कति देखाउँछ भने 1 गोल्डन रेसियो, यो सबै गोल्डन रेसियो भने 1मा चाहिँ 2795 देखाउँछ भने यो लेभललाई ब्रेक गरेर गएमा 2935को लेभल यसले रेसिस्टेन्स देखाउँछ फिबो एक्सटेन्सनबाट। र त्यसै गरी सपोर्टको रूपमा चाहिँ 2747 रहेको देख्न सकिन्छ। र अब हामी जाउँ ब्रोकरतर्फ। ब्रोकरको हेर्छ भने सबै तल रहेका छ भने नासा एक्लैले 2 अर्बको कारोबार गरेको छ, 2 अर्बभन्दा माथि 1 बिलियन देखिएको छ, देख्न सक्नुहुन्छ। बाइङतर्फ पनि 1 बिलियन, सेलिङतर्फ पनि 1 बिलियन रहेको देख्न सकिन्छ।
र 42को हेर्नुहुन्छ भने 62 करोड कारोबार बाइङतर्फ छ भने यहाँनिर सेलिङतर्फ चाहिँ 42 थर्डमा रहेको छ, 53 करोडको कारोबार छ। 48 सेलिङतर्फ दोस्रोमा छ भने बाइङतर्फ चाहिँ तेस्रोमा रहेको छ, 52 करोडको बाई गर्दाखेरि 55 करोडको सेल गरेको छ। त्यसै गरी 49, 45, 49, 34 रहेको छ र 62 पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र 49 चाहिँ 47 करोडको बाई गर्दाखेरि 43 करोडको चाहिँ सरी 43 करोडको बाई गर्दा 47 करोडको सेल गरेको देख्न सकिन्छ। र नासा एक्लैको कारोबार रकम हेर्नुहुन्छ भने 2 अर्ब 48 करोडको कारोबार गरेको देख्न सकिन्छ आजको दिनमा। पहिलोमा नासा, दोस्रोमा रहेको छ हाम्रो यो सनी, तेस्रोमा त्रिशक्ति, चौथोमा इम्पेरियल रहेको छ भने टप 10 ब्रोकरहरूको टर्नओभर ब्रेकआउट देख्न सक्नुहुन्छ। यहाँनिर पर्चेज, सेल्स सबै रहेको देख्न सकिन्छ। र अब हामी जाउँ नेप्सेको ओभरभ्यूभित्र। र यहाँनिर नेप्से कसरी बढेको थियो दिनभरिमा भनेर यो लाइन चार्टबाट पनि हेर्न सक्नुहुन्छ। एकदम स्मुथली आएको सेलिङहरू मजाले आनन्दले चाहिँ पचाएर गएको देख्न सक्नुहुन्छ। र त्यसै गरी कारोबार रकम 13 अर्ब 78 करोड 57 लाख 29,645 रुपियाँ 5 पैसाको कारोबार भएको छ भने 3 करोड 9 लाख 15,183 किता सेयर पनि कारोबार भएको छ। 240वटा कम्पनीको मूल्य बढ्दा 19वटा कम्पनीको मूल्य घटेको देखिन्छ भने एउटा कम्पनीको मूल्य स्थिर रहेको छ, त्यो कम्पनी हो एसबिआई ब्याङ्क। त्यसरी टप 5 गेनरभित्र हेर्नुहुन्छ भने यो हाम्रो 9% भन्दा बढी बढ्नेमा चाहिँ 14वटा कम्पनी रहेको छ। टप 5 मात्र हेर्नुहुन्छ भने यहाँनिर एसवाई प्यानल रहेको छ, जुन यो नयाँ आएका आइपिओहरू रहेका छन्, प्राय देख्न सक्नुहुन्छ हजुरहरूले। र त्यसै गरी टप लुजरभित्र हेर्छ भने डिभेन्चर रहेको छ यो एभरेस्ट ब्याङ्कको, अनि इडिबिएल रहेको छ, सिओआरबिएल रहेको छ भने यो महालक्ष्मी विकास ब्याङ्कको पनि डिभेन्चर रहेको छ टप लुजरभित्र। र त्यसै गरी टप टर्नओभरमा एकेजेसिएल रहेको छ, यसले चाहिँ 43 करोडको कारोबार गरेको छ भने दोस्रोमा 39 करोडको कारोबार जिबिएल रहेको छ, शिवम 32 करोड तेस्रोमा रहेको छ, युएमएचएल 30 करोड चौथोमा रहेको छ भने बन्दीपुर रहेको छ 29 करोड पाँचौँमा। भोल्युमसहित हेर्छ भने एकेजेसिएल 16 लाख किता कारोबार छ। अर्को रहेको छ हाम्रो एमबिएल, यो म्युचुअल फन्ड रहेको छ 10 लाख, जिबिएल रहेको छ 7,69,000, एसएसएचएल रहेको छ 6,46,000 र अपी रहेको छ 6,03,000। र टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एकेजेसिएल 4,100, बन्दीपुर रहेको छ 3,835, टिटिएल रहेको छ 2,996, एसवाई प्यानल रहेको छ 2,878, एचआरएल रहेको छ 2,212 पटक चाहिँ ट्रान्जेक्सन भएको छ। र हाम्रो टोटल ट्रान्जेक्सन 1,33,529 रहेको छ भने टोटल ट्रेड हामीले भनिहाल्यो 3 करोड रहेको छ। टोटल स्क्रिप्ट ट्रेड भनेको हाम्रो 331 रहेको छ। यो म्युचुअल फन्ड, डिभेन्चर सबै गरेर हो र कम्पनी वाइज त हामीले यहाँ देख्न सकिहाल्छौँ। र त्यसरी सब इन्डेक्समा जाउँ, अब कुन कति बढेको छ हेरौँ। र 57 अङ्क बढ्नमा कुनले कति मद्दत गर्यो। 24 अङ्कको वृद्धि रहेको छ ब्याङ्किङ, जुन लगभग 2%को वृद्धि। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने 99 अङ्कको वृद्धि, यो पनि 1.5% भन्दा बढीको वृद्धि। फाइनेन्स हेर्नुहुन्छ भने 45 अङ्कको वृद्धि रहेको छ भने यो पनि लगभग 1.75%को वृद्धि। होटेल हेर्नुहुन्छ भने लगभग यो 2.5%को वृद्धि छ, 247 अङ्कको वृद्धि। हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो 95 अङ्कको वृद्धि छ, यो पनि लगभग 2.75 अङ्कको वृद्धि। र इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने यो पनि 2.75%को वृद्धि रहेको छ। र लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने 268 अङ्कको वृद्धि 2% र म्यानुफ्याक्चरिङ 275 अङ्कको वृद्धि रहेको छ भने 3%। माइक्रो फाइनेन्स 81 अङ्कको वृद्धि 1.5%भन्दा बढी। म्युचुअल फन्ड हेर्नुहुन्छ भने लगभग 1%को वृद्धि। नन लाइफ 220 अङ्कको वृद्धि 2% र अदर हेर्नुहुन्छ भने 37 अङ्कको वृद्धि 1.5%भन्दा बढी। ट्रेडिङ हेर्नुहुन्छ भने यो रहेको छ 56 अङ्कको वृद्धि लगभग यो 1.5%भन्दा बढी। र सबैभन्दा बढी बढ्नेमा हामीले म्यानुफ्याक्चरिङ देखेका छौँ। म्यानुफ्याक्चरिङ 95 पुगिसकेको छ भने यो यसले अल टाइम हाई पनि बनाएको हुनसक्छ इन्डेक्स वाइज। हेरौँ है त के छ। म्यानुफ्याक्चरिङको अल टाइम हाई चाहिँ अस्ति नै ब्रेक गरिसकेको रहेछ 8000। र अहिले हेर्नुहुन्छ भने यो पनि पिकमा रहेको छ, 84 रहेको छ यसको आरएसआई, इन्डेक्सको आरएसआई। म्याक्डीबाट चाहिँ बाई सिग्नल रहेको रहेछ डिसेम्बर 31मा। र कारोबार रकम पनि यसको पनि हेर्नुहुन्छ भने यो जुलाई अगस्त 24 पछाडिको एकदमै हाई भोल्युम रहेको छ। र समग्रमा नेप्से हेर्दा एकदमै पोजिटिभ रहेको छ। र आज राम्रो बढेकाले भोलिको दिनमा केही करेक्सन आए पनि नआत्तिनु होला, के कस्तो रहन्छ, करेक्सन आउँदै नै माथि जाँदा राम्रो हुन्छ भन्ने हाम्रो जनभावना रहेको छ सेयर मार्केटमा लाग्ने साथीभाइहरूको। र आजलाई हेर्दाखेरि एकदमै राम्रो रहेको छ, रेसिस्टेन्सहरू चाहिँ एकदम मजाले ब्रेक गरेको छ विथ भोल्युम भने यो हाम्रो पोजिटिभ रहेको छ। र आजको लागि हामी यस भिडियोको अन्तिममा आइसकेका छौँ। भिडियो के कस्तो रह्यो कमेन्ट गर्दै गर्नुहोला, राम्रो लाग्यो भने लाइक तथा सेयर गर्न नभुल्नुहोला। र हजुरहरूले हाम्रो फेसबुक तथा युट्युबलाई फलो सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि यस भिडियोबाट म बिदा हुन चाहन्छु।